के तपाईँहरू बिच वास्तविक प्रेम छ कि मान्छेहरूले तपाईँलाई आलोचना गर्दै आएका छन् कि नवीन्द्रले भाइरल हुनुको लागि मात्रै उहाँलाई प्रयोग गरे कि भन्ने क्वेसनहरू छ? के तपाईँ साँच्चीकै प्रेममा हुनुहुन्छ या भाइरलको लागि हो? यो खुलस्त पारिदिनुहोस् न।
रहस्य छ भनौँ न, एउटा चाहिँ रहस्य छ।
तपाईँको यो जोडी म्युजिक भिडियोमा या टिकटकमा मात्रै सीमित हो कि रियल लाइफमा पनि हो, के हो त खास?
अब टीकटक भिडियोहरू जुन हामीले बनाइरहेको छौँ त्यसमा अब हाम्रो अब अर्कै कहानी छ होइन।
विभिन्न कमेन्टहरू आउने गर्छन्, एज ग्यापका कुराहरूदेखि लिएर अनेक प्रश्नहरू आइरहेको हुन्छ कमेन्टमा चाहिँ कसरी फेस गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ ती कमेन्ट?
जसको दिमागमा जे हुन्छ त्यसले त्यही के अरे त्यही नै सोचेर त्यही लेख्दो रहेछ भन्ने चाहिँ लाग्छ है। किन भनेपछि
फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार, हाम्रो पनि सबैलाई नमस्कार छ होइन।
हजुरहरू आराम हुनुहुन्छ?
एकदम ठिक छ हाम्रो
कस्तो भइरहेछ सुटिङ चाहिँ?
सुटिङ चाहिँ अब मलाई त एकदमै बेस्ट लाग्यो होइन। अब यता चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो हजुरलाई पनि भनिदिनु न।
मलाई पनि राम्रै लाग्यो।
हजुर, अनि टीकटक बनाइरहेको मान्छे टिकटकमा तपाईँहरूलाई सकारात्मक नकारात्मक दुइटै प्रतिक्रियाहरू आइरहेको छ होइन। एउटा जोडीको रूपमा चाहिँ देखिरहनु भएको छ तपाईँ टिकटकमा चाहिँ होइन, वास्तविक कुरा चाहिँ तपाईँले खुलाउनु भएको छैन। यता म्युजिक भिडियोमा पनि जोडिनु भयो, टिकटकदेखि म्युजिक भिडियोको यात्रामा आइरहँदा अहिले कस्तो लागिरहेछ हजुरहरूलाई?
तिमी आयौ जीवनमा, मैले अर्को रोजिन। तिमीसँगै कहिले मैले सुख खोजिन।
अघि यता आउँदा पनि एकदम खुसी लाग्यो कि टेकजीले चाहिँ, टेक सरले चाहिँ हाम्रो विशेष एकदम धन्यवाद छ होइन। उहाँले चाहिँ अब बोलाउनु भयो होइन, उहाँले चाहिँ अब मलाई देखेर बोलाउनु भयो।
हजुर
बोलाइसकेपछि चाहिँ मैले चाहिँ उहाँसँग के भनेँ भने चाहिँ अब म चाहिँ एक्लै चाहिँ म खेल्दिनँ, अनि मलाई चाहिँ अब मेरो जोडी
हजुर, भनेपछि उहाँ तपाईँलाई नभई नहुने हो अहिले?
उहाँ चाहिँ नभई नहुने, म जोडी बिना चाहिँ म चाहिँ खेल्दिनँ होइन। अनि अब जोडी हुन्छ भने चाहिँ खेल्छु भनेर भनेपछि चाहिँ अनि त्यसपछि हामीले चाहिँ दुईजना ल ठिक छ दुईजना आउनु नि त भनेर भन्नुभयो होइन।
तपाईँको यो जोडी म्युजिक भिडियोमा या टिकटकमा मात्रै सीमित हो कि रियल लाइफमा पनि हो, के हो त खासमा?
अब त्यसको त अब त्यसको पनि अलग्गै कहानी छ होइन, त्यसको पनि रहस्य छ होइन।
हजुर
अब त्यसको अब त्यो कुरा चाहिँ के छ भनेपछि अब टिकटकमा हामीले जुन छ, अब म लाइभ बसिरहेको छु, त्यो म मेरो खुसीको लागि बस्छु होइन।
हजुर
अब टीकटक भिडियोहरू जुन हामीले बनाइरहेको छौँ त्यसमा अब हाम्रो अब अर्कै कहानी छ होइन।
हजुर,
अब त्यो कहानी अब पहिला त्यो कहानी हाम्रो पुरा नहुँदासम्म अब हामी चाहिँ अब जे भए पनि अब जोडी नै हौँ भनौँ न होइन, जसको जेसै भने
हजुरलाई विभिन्न कमेन्टहरू आउने गर्छन्, एज ग्यापका कुराहरूदेखि लिएर अनेक प्रश्नहरू आइरहेको हुन्छ कमेन्टमा चाहिँ कसरी फेस गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ ती कमेन्टहरूलाई?
होइन। यस्तो हुन्थ्यो कि सुरु सुरु त अलिकति अप्ठ्यारो लाग्थ्यो होइन, गाह्रो लाग्थ्यो, यताउता हुन्थ्यो। तर अहिले आएर चाहिँ के लाग्छ भनेपछि त्यो जसको दिमागमा जे हुन्छ त्यसले त्यही के अरे त्यही नै सोचेर त्यही लेख्दो रहेछ भन्ने चाहिँ लाग्छ है। किन भनेपछि भिडियो छन् त्यस्तो त्यो किन भनेपछि त्यो एक्लै बस मतलब त्यो परिवारसँग बसेर हेर्न नमिल्ने खालको भिडियो छैन क्या।
हजुर,
भिडियो चाहिँ हाम्रो चाहिँ सबै कुराहरू सबै भिडियोहरू चाहिँ सबै बसेर हेर्न मिल्ने भिडियो छ होइन। तर त्यही पनि अब दुनियाँले गाली गर्छ भने चाहिँ दुनियाँले गाली गर्छ, दुनियाँले नराम्रो कमेन्ट गर्छ भने चाहिँ त्यो चाहिँ तिनीहरूको दिमागमै तिनीहरूको संस्कारमै त्यही नै भएको हो कि त्यो कुरा चाहिँ
के तपाईँहरू बिच वास्तविक प्रेम छ कि मान्छेहरूले तपाईँलाई आलोचना गर्दै आएका छन् कि नवीन्द्रले भाइरल हुनुको लागि मात्रै उहाँलाई प्रयोग गरे कि भन्ने क्वेसनहरू छ? के तपाईँ साँच्चीकै प्रेममा हुनुहुन्छ या भाइरलको लागि हो? यो खुलस्त पारिदिनुहोस् न।
के को लागि अरे होइन। त्यो पनि अब त्यो कुरा पनि खुलाउँछु मैले, त्यो कुरा पनि के नखुलाउने त्यो पनि खुलाउँछु होइन।
हजुर
तर के छ भने चाहिँ अस्ति कडेल दाइले पनि सोध्नु भएको थियो होइन, मैले उहाँ पनि मैले त्यो कुराहरू चाहिँ खुलाएको छैन होइन, त्यो कुराहरू खुलाएको छैन।
हजुर
किनभने भनिहालेँ नि अब एउटा जे भयो भने हाम्रो टिकटकमा देख्दाखेरि चाहिँ अब जसले जुन रूपमा देखे पनि त्यो भित्र चाहिँ हाम्रो एउटा कहानी छ कि होइन, कहानी छ होइन।
हजुर,
त्यो कहानी पुरा नहुँदासम्म चाहिँ रहस्य छ भनौँ न, एउटा चाहिँ रहस्य छ होइन।
कहिले पुरा हुन्छ त त्यो कहानी, कहिले सुन्न पाउँछ अडियन्सले?
अब त्यो कहिले पुरा हुन्छ थाहा छैन। अब एक वर्ष मैले चाहिँ अरू एक वर्ष म्याद थपेको छु होइन, त्यो बेलासम्म पुरा भयो भने ठिक छ, हामी त्यही इन्द्रेणीमै गएर अनि कडेल दाइ कडेली भाउजूको सामान्य गएर हामी चाहिँ अब त्यहीँ गएर फेस गर्ने हो होइन।
हजुर हजुर,
अनि अब पुरा भएन भने पनि अब त्यहीँ गएर नै अब भन्नै पर्ने हुन्छ।
महसुस भइरहेछ, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँ चाहिँ भन्नु न, भनिदिनुहोस् न,
कति लजाकी हो, कति लजाकी हो,
कस्तो महसुस भइरहेको छ उहाँसँगै? अब तपाईँलाई चाहिँ उहाँसँग भिडियोहरू बनाइराख्दा, त्यो कमेन्टहरू आइराख्दा तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ, तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँ चाहिँ भन्नु न, भनिदिनुहोस् न,
कति लजाकी हो, कति लजाकी हो,
कस्तो महसुस भइरहेको छ उहाँसँगै? अब टिकटकमा भाइरल भएर म्युजिक भिडियोसम्म आउनु भएको छ तपाईँ होइन, अब कमेन्टहरू त विभिन्न आइरहेको छ, त्यही पनि के छ तपाईँले भन्नुपर्ने केही छ? कस्तो लागिरहेको छ उहाँ तपाईँलाई?
तपाईँ भनिदिनु न, कसरी कनेक्ट हुनुभयो उहाँसँग सुरुमा चाहिँ?
अब कसरी भन्दा पनि यस्तो भएको थियो कि हामी चाहिँ अब त्यही त हो नि, अलिकति अब खाली भएको समयमा चाहिँ हामी चाहिँ अब त्यत्तिकै भेटघाट भएको थियो होइन। अनि भेटघाट भएको बेलामा ल अब भनेर अब त्यत्तिकै हामी भिडियो चाहिँ हामीले खासमा यो भाइरल हुनको लागि पनि बनाएको होइन। हाम्रो त्यो बेलामा हाम्रो दिमागमा कुनै कन्सेप्ट पनि थिएन, कुनै कुराहरू केही पनि थिएन होइन। भिडियो बनाएर त्यत्तिकै हावातालमा हामीले पोस्ट गर्दाखेरि त्यो चाहिँ त्यत्तिकै भाइरल भइदियो कि। अब पहिलो भिडियो हाल्दा बित्तिकै अब भाइरल भइसकेपछि ल ठिक छ अब। अनि त्यसपछि हाम्रो दिमागमा चाहिँ अब एउटा जुन एउटा अब हामीभित्रको एउटा कथा छ नि, जुन रहस्य छ, अनि त्यो रहस्य चाहिँ ल हामी यही टिकटकबाट नै हामी खोजौँ।
हजुर।
अनि दुनियाँ पत्रकारहरूले धाउनुभन्दा, दुनियाँ यताउता गएर अब हात जोड्नुभन्दा र अनि कराउनु चिच्याउनुभन्दा हामी टिकटकबाट नै खोजौँ। भए पुरा होला, नभए नहोला होइन। भए पनि अब त्यही हिसाबले पुरा गरौँला, भएन भने पनि अब त्यही हिसाबले गरौँला भनेर हामी चाहिँ त्यही हिसाबले पछि के अरे त्यो कन्सेप्टमा लाग्यौँ कि हामी चाहिँ लागेको छौँ।
ठिक छ, थोरै थोरै रमाइलो पनि गरौँ। जो सुट पनि आज गरिरहनु भएको छ तपाईँले। म तपाईँलाई उहाँलाई प्रेम प्रस्ताव राख्न लगाउँछु।
हजुर
एउटा एज अ हिरो टाइपले तपाईँले फिल्मी शैलीमा उहाँलाई प्रेम प्रस्ताव राख्नु न, कसरी राख्नुहुन्छ?
लाज लाग्छ, एकछिनमा छोड्दा हुन्छ नि त। फुलै छैन यहाँ, फुल भए पो राख्ने हो। अब बुढेसकालको
ल फुल फुल भएको इमेजिन गरौँ न।
अब फुल भएको इमेजिन हुन त मभन्दा 10 वर्षले अब के अरे कान्छी हो होइन, भनेपछि त अनि मैले भन्दा उताबाट कन्सेप्ट अरू के अरे प्रपोज गरेपछि हुन्थ्यो होला।
के छ, तपाईँले राखिदिनु न त प्रेम प्रस्ताव उहाँलाई खै।
आयो जीवनमा मैले अर्को रोजिन, तिमीसँगै कहिले मैले सुख खोजिन।
उहाँ त एकदमै लजाउनु भयो नि, किन यति साह्रो लजाउनु भएको चाहिँ?
यही लजाउने बानीले त मलाई छोड्न गाह्रो भएको छ त नि।
जे होस्, यो जोडी तपाईँले जुन एक वर्षसम्म हामी खोल्दैनौँ हाम्रो कहानी के हो भनिरहनु भएको छ, रियलमा पनि देखिने सम्भावना जस्तो जस्तो तपाईँहरूले एउटा देखाइरहनु भएको छ, त्यो खालको सिग्नल दिइरहनु भएको छ भनौँ न, त्यसरी बुझ्दा हुन्छ हामीले।
अब रियलमा त हेरौँ न कस्तो हुन्छ होइन, समयले कस्तो देखाउँछ होइन, त्यो त समय र परिस्थिति अब थाहा हुन्छ होइन। अनि सबैले अब के भन्छ अरे, अब बुढी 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 भन्छ होइन, आमा जस्तो आमा जस्तो भन्छ होइन। अब अलिकति अब आफूभन्दा बुढी देख्यो भने त अब स्वास्नी मान्छे त अलिकति त्यत्रोको बच्चा बच्चीहरू पाइसकेपछि त अलिकति बुढी जस्तो देखिहालिन्छ नि त। अनि त्यही भएर म चाहिँ अब भनिहालेँ मभन्दा 10 वर्ष कान्छी के कति रे।
तपाईँलाई चाहिँ पर्सनली कस्तो फिल हुन्छ उहाँसँग आफू एज ग्याप भएको जस्तो फिल हुन्छ कि हुँदैन? कस्तो चाहिँ फिल हुन्छ एज अ त्यो सिनहरू, त्यस्तै तपाईँले रोमान्टिक सिनहरू पनि क्रिएट गरेर राख्नु भएको हुन्छ नि त, त्यो गर्दाखेरि चाहिँ कस्तो टाइपको भाइब हुन्छ तपाईँलाई?
मलाई त त्यस्तो त्यो के भन्नाले अब एकदम रमाइलो लाग्छ कि त्यो बेला चाहिँ रमाइलो लाग्छ होइन। किनभने चाहिँ भने हामी बिचको अब सम्बन्धै के अब त्यो त हामीलाई मात्र थाहा छ कि त्यो हामी दुईलाई मात्र थाहा छ कि होइन। भनेपछि अब त्यसमा चाहिँ अब त्यो चाहिँ अब त्यो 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 फिल पनि त्यो हामी दुईलाई मात्र थाहा छ, त्यो अरूलाई अलि भन्न मिल्दैन।
तपाईँ पनि थोरै केही भनिदिनु न, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ उहाँसँग भिडियोहरू गर्दाखेरि, कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ? जे होस् तपाईँलाई धेरैले वाच गरिरहनु भएको छ यति बेला टिकटकमा, अन्य सोसियल मिडियाहरूमा पनि तपाईँको रेस्पोन्स खासै देखिरहेको छैन। बोलिदिनु न तपाईँ आज खुलेर, के हो खास?
मजाले ल, लाज नमानेर ल। कस्तो लजाएको हो।
ल तपाईँ थोरै आजको यो सुटिङको बारेमा भन्नु न, यो गीतमा के कस्तो भूमिका छ तपाईँको र कहिले कहाँ कसरी आउँदैछ?
अब कहिले आउने त्यो त हाम्रो अब उहाँ सरहरूलाई थाहा होला होइन, कहिले आउने के हो। हामी चाहिँ जे भए पनि यो यसमा चाहिँ हाम्रो भूमिका चाहिँ बुढाबुढीको नै छ है। अनि टिकटकमा जे छ यहाँ पनि त्यही छ हाम्रो चाहिँ।
अझै पनि म क्वेसन गर्न चाहेँ कि वास्तविक जीवनमा चाहिँ त्यही बुढाबुढीको भूमिकामा देख्न पाउने चान्सेस कतिको छ?
त्यो त अब त्यो त म्याद छ के अरे, म्याद हेर्नुपर्छ होइन। अब के अरे म्याद हेर्नुपर्छ, अब त्यो हेरौँ न के कस्तो हुन्छ होइन।
अब लगभग अघि खिचेको 5 मिनट, 5-10 मिनट।
तपाईँले म्याथ म्याथ भनिरहनु भएको छ, एक वर्षको समय पिरियड लगिरहनु भएको छ, एक वर्ष अझै भाइरल हुँ भन्ने हेतुले त भनिरहनु भएको।
अनि अहिले तिमीले भएको क्या हजुर, अहिले तिमीले भएको अघि।
तिमी आयौ जीवनमा मैले अर्को रोजिन, मैले सुख।
पछि चाहिँ हाम्रो सम्बन्ध यस्तो थियो भन्नुको लागि त होइन नि।
होइन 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 होइन, त्यस्तो होइन। त्यो त पछि छर्लङ्ग पछि देख्नु पाउनुहुन्छ, त्यसको छर्लङ्गै नै आउँछ, त्यसको चाहिँ त्यसको रियल चाहिँ छर्लङ्गै आउँछ होइन।
हजुर,
अनि अब त्यसको लागि चाहिँ त्यो भाइरल भन्ने त हाम्रो दिमागमै छैन होइन, किनभने भाइरल त उहिलेदेखि नै जहिलेदेखि हाम्रो टीकटक खोल्यो त्यो बेलादेखि नै मेरो आइडीहरू चाहिँ प्रत्येक आइडीहरू चाहिँ भाइरल छ, कति आइडीहरू ब्यान पनि भयो होइन, भाइरल छ। अनि अब त्यो भाइरलकै लागि मात्रै चाहिँ त्यो होइन, हाम्रो चाहिँ भनिहाल्यो त। अनि किनकि जो अब भिडियो हाल्दा बित्तिकै हाम्रो त्यो फर्स्ट भिडियो भाइरल भएपछि चाहिँ हामीलाई अब भन्यो भने त्यहीबाट चाहिँ अब हाम्रो समस्याहरू चाहिँ समाधान गरौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो गर्न के अरे यो टीकटक चाहिँ अब त्यही हिसाबले बनिरहेको छ। अब बन्दा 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 अहिले चाहिँ अब अलिकति जे भए पनि अरूसँग चासै लाग्दैन भने क्या, जे भए पनि अब टीकटक बनाए पनि।
तपाईँलाई धेरै क्वेसनहरू आउँदो रहेछ कि आमाको जस्तो एज देखिन्छ, रोमान्टिक भिडियो किन भन्ने खालका क्वेसनहरू आइरहेको हुँदो रहेछ। तपाईँ के जवाफ दिन चाहनुहुन्छ उहाँहरूलाई?
अनि त्यो अब त्यो त अब जो भनिहाल्यो नि, जसको दिमागमा जे छ त्यही सोच्ने हो। ल ठिक छ अरे, छोरा मान्छेको चाहिँ अब बुढी चाहिँ अब अलिकति एजेड भयो भने चाहिँ आमा भयो, अनि छोरी मान्छेको पनि त एजेड हुन्छ, अनि त्यो छोरी मान्छेकोलाई चाहिँ बा भन्नुहुन्छ त, अनि छोरी मान्छेले चाहिँ अनि बुढीलाई बा भन्न त मिलेन नि त। अनि त्यही भएर त्यो चाहिँ जसको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो क्या। त्यो चाहिँ
एकतर्फी कुराहरू मात्रै धेरै सुन्यो, तपाईँले केही बोलिदिनु भएन। तपाईँ चाहिँ यो कमेन्टमा के भन्न चाहनुहुन्छ, यति त बोल्नुहोस् न आज।
मलाई नै सोध्नु पर्ने फेरि के छ भयो मनमा, के छ भयो अनि होला नि त मनमा। अनि
उहाँप्रति के हो तपाईँको फिल? फ्युचर हस्बेन्ड नै देख्नु भएको छ कि के छ खासमा भनिदिनु न त।
भर्खर त जोइन पाएको नि।
ठिक छ, अब हामी अन्तिमतिर छौँ। जे होस्, अब तपाईँले खोल्दैन एक वर्ष भन्नुभयो, अब जबरजस्ती गरेर भएन हामीले पनि होइन। अब अरू प्लानहरू के छ? म्युजिक भिडियो, यो तपाईँको फर्स्ट म्युजिक भिडियो होला सायद त होइन? अन्य
होइन होइन, के अरे पहिला सिङ्गलमा त मैले पनि के अरे मैले सिङ्गल चाहिँ गरेको छु होइन, तर अहिलेको चाहिँ अहिले चाहिँ हामीले टेक सरले चाहिँ मलाई एक्लै बोलाउँदाखेरि म चाहिँ उहाँ नै चाहिन्छ, म एक्लै चाहिँ गर्दैन भन्ने कुरा भयो होइन।
हजुर डुएट चाहिँ
अनि त्यसपछि म चाहिँ छोड्नै सक्दैन, म जहाँ गएँ नि म चाहिँ झुन्डाएर लैजाने।
जे होस्, सदैव तपाईँको माया प्रेम जो हामीले स्क्रिनमा देखिरहेको छौँ त्यो रियलमा पनि देख्न पाऊँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना र धन्यवाद समय र संवादको लागि।
हस्, हजुरलाई पनि एकदम धेरै धन्यवाद छ है।